बेच्दै हिँडेकी महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएपछि बालेन्द्र शाहको काठमाडौँमा विरोध। देशभर मनसुनी वायुको प्रभाव, यी क्षेत्रमा आज भीषण वर्षाको सम्भावना। पाँचथरमा पहिरोले घर बगाउँदा एकै परिवारका 3 जना बेपत्ता। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनको खेलपछि नेकपा एसको संघीय दलको बैठक बस्दै प्रधानमन्त्री शेरबहादुर देउवासहित गठबन्धन दलका शीर्ष नेताहरू निजगढ विमानस्थलको स्थलगत निरीक्षण गर्ने। मेलम्चीमा आकस्मिक बाढीको सम्भावना, तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। शेरबहादुर देउवा पार्टीको होइन गठबन्धनको सभापति भएको नेपाली काङ्ग्रेसका शेखर कोइराला पक्षको भनाई। 40 वर्ष काटेर एक्लो जीवन बिताइरहेका विवाहित अविवाहित महिलालाई पनि भत्ता दिने सरकारको निर्णय। काठमाडौँ महानगरपालिकाद्वारा कर छुटको घोषणा। 22 बुँदे माग सम्बोधन नभएपछि सरकार विरुद्ध राप्रपाको मसाल जुलुस। घन्टी बजाउँदै रवि लामिछानेले भने ठूला व्यथिति विरुद्ध लड्ने हो। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता। बर्दिया स्थित नेपाल भारत सिमानामा गोली चल्यो, एक नेपालीको मृत्यु। काठमाडौँमा हैजाका बिरामीको सङ्ख्या 17 पुग्यो। केयुल के एको पानी पनि प्रदूषित भएको जानकारी। नेपालबारे भ्रम फैलाउने सुधीर चौधरीले छोडे जी न्युज। र कार्यकर्ता भित्र आएर नेतृत्वलाई दबाब दिने पुष्पकमल दाहाल प्रचण्डको रणनीति। प्रदेश मुख्यमन्त्री फेर्ने प्रसङ्गमा असहमत देखिएका बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले एकाएक राजीनामा दिँदै यता भने देशैभरि बाढी र पहिरोको विटन्द, कैयौँ घर बगायो, कैयौँको मृत्यु, जताततै चल्यो निकै ठुलो रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अविरल वर्षासँगै गएको पहिरोले घर बगाउँदा पाँचथरमा एकै परिवारका 3 जना बेपत्ता भएका छन्। जिल्लाको फालेलुङ गाउँपालिका 7 बदिनका 71 वर्षीय दलबहादुर मगरको घर पहिरोले बगाएको हो। घर बगाउँदा दलप्रसादका छोरा 42 वर्षीय रूपलाल मगर, 38 वर्षीय गोमा मगर र 19 वर्षीय एलिसा मगर रहेका जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी राकेश थापाले जानकारी दिएका छन्। पहिरोले घर बगाउँदा 71 वर्षीय दलप्रसाद मगरको भने सकुशल उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। डीएसपी थापाका अनुसार शुक्रबार राति घर माथिबाट खसेको पहिरोले घर बगाउँदा एकै घर परिवारका 3 जना बेपत्ता भएको उनले जानकारी दिएका छन्। पहिरोले घर बगाएको खबरपछि प्रहरी चौकी सिदिनको टोली घटनास्थल पुगेको थापाले जानकारी दिएका छन्। अहिले नेपाल प्रहरीको अर्को टोली घटनास्थलतर्फ जाँदै गरेको उनले जानकारी दिएका छन्। यस्तै नेपाली सेना र सशस्त्र प्रहरी बलको टोली पनि उद्धारका लागि घटनास्थल पुगेको डीएसपी थापाले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता मकै बेच्दै हिँडेकी महिलाको ठेला काठमाडौँ महानगरको नगर प्रहरीले नियन्त्रणमा लिएको छ। महाराजगञ्जमा ठेलामा राखेर मकै बेच्दै हिँडेकी ती महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएको हो। यो सामाजिक सञ्जालमा यति बेला निकै भाइरल भएको छ। नगर प्रहरीले ठेला नियन्त्रणमा लिँदा उनले हार गुहार गर्छिन्, तर नगर प्रहरीले उनलाई हुत्याइएको भिडियोमा देख्न सकिन्छ। नियन्त्रणमा रहेको ठेला एक पुरुषले छुट्याउन खोज्दा नगर प्रहरीले उनलाई पनि हुत्याइदिन्छ। परिश्रम गरेर छाक टार्ने महिलामाथि नगर प्रहरीले गरेको अमानवीय व्यवहारलाई लिएर सामाजिक सञ्जालमा चर्को बहस चलिरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले काठमाडौँ महानगरपालिकाका मुख प्रमुख बालेन्द्र शाहलाई समेत विरोध गरेका छन्। आज यी सामन्ती व्यापारीको घरमा चुलो बल्यो कि बलेन होला मेयर साहब भनेर प्रश्न गरिएको छ। दामोदर उपाध्यायले बालेन्द्र शाहलाई ट्विटरमा मेन्सन गर्दै प्रश्न गरेका छन्। रमेश खतिवड़ाले रोजीरोटीको ग्यारेन्टी गरेर मात्र फुटपाथ बजारको व्यवस्थापन गर्न आग्रह गरेका छन्। मेयर साहब महानगर व्यवस्थित गर्नुपर्छ, तर पहिला गरिबको रोजीरोटीको व्यवस्था गर्नुहोस्। घोषणापत्रमा भए बमोजिम वैकल्पिक फुटपाथ बजारको व्यवस्थापन गर्नुहोस् अनि मात्र महानगरको यस्तो अनैतिक कार्यक्रम रोक्नुहोस् भनेर उनले यस्तो बताएका छन्। यसै।
मकै बेच्दै हिँडेकी महिलाको ठेला नगर प्रहरीले नियन्त्रणमा लिएपछि बालेन्द्र शाहको नै विरोध भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगले शुक्रबार पार्टीका सभापति रवि लामिछानेलाई दल दर्ताको प्रमाणपत्र दिएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले गोलाकारभित्रको घन्टी चुनाव चिन्ह पाएको छ। आयोगले निर्णय गरेर प्रमाणपत्र दिइसकेको आयोगका उपन्यायाधिवक्ता गुरु वाग्लेले जानकारी दिएका छन्। पार्टीको नाम स्वतन्त्र हुने भन्दै नहुने भन्दै लामिछानेले प्रस्ताव गरेको नाम स्वीकारेर पार्टी दर्ता गर्न हुने भन्दै नहुने भन्दै आयोगमा उजुरी परेको भए पनि आयोगले लामिछानेको दललाई दर्ता गराएको छ। टेलिभिजन छोडेर रवि लामिछानेले यही असार 7 गते नयाँ पार्टी खोल्ने घोषणा गर्दै दल दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। निर्वाचन आयोगबाट गोलाकारभित्र घन्टी चुनाव चिन्ह पाएपछि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक लामिछानेले सबैले मिलेर लड्नुपर्ने विषय थुप्रै रहेको बताएका छन्। सामाजिक सञ्जालमा चर्को आवाजमा घन्टी बजाएको भिडियो क्लिप हाल्दै उनले आफ्नो पार्टी ठुला व्यक्ति विरुद्ध लड्ने पनि बताएका छन्। हामीले मिलेर लड्नुपर्नेछ, विषयहरू थुप्रै छन् र हामी ठुला व्यक्ति विरुद्ध लड्ने हो, एक अर्का विरुद्ध होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सबै देशभक्तहरूसँगको सहकार्यका लागि निशर्त खुल्ला छ, मन वचन र कर्मले रवि लामिछानेले ट्विटरमा भनेका छन्। आजै हिजै रवि लामिछानेको पार्टीले निर्वाचन आयोगबाट आधिकारिकता पाएको थियो। लामिछानेले पार्टी भने असार 7मा घोषणा गरेका थिए। दर्शकबिन, यसैबीच यता बर्दिया स्थित नेपाल भारत सिमानामा गोली चलेर एक नेपालीको मृत्यु भएको छ। बर्दिया स्थित नेपाल भारत सिमानाको जङ्गलमा गोली चलेको छ। गोली लागेर न्याउरो टिप्न गएका एकजनाको मृत्यु भएको छ। गुलेरिया नगरपालिका 3 घर भएका 54 वर्षीय हेमराज गोडियाको उपचारको क्रममा मृत्यु भएको बर्दियाका एसपी वीरेन्द्र बहादुर शाहले जानकारी दिएका छन्। असार 16मा बिहान 11 बजे गोडिया न्युरो टिप्न भारततर्फ कतनिया घाट वर्ल्ड लाइफ सेन्चुरीमा न्युरो टिप्न गएका हुन्। साँझ 7:45 बजेतिर उनले आफूलाई गोली लागेको भन्दै लिन आउन परिवारलाई खबर गरेका थिए। पत्नी र छोराले ल्याएर गुलेरिया अस्पतालमा भर्ना गरे उपचारको क्रममा मृत्यु भएको छ। दायाँ खुट्टाको घुँडाभन्दा अलि माथि गोली लागेको र घटनाबारे अनुसन्धान भइरहेको एसपी शाहले बताएका छन्। एसपी शाहले भने भारतीय सुरक्षा अधिकारीहरूसँग पनि सामान्य गरेर अनुसन्धान गरिरहेका छौँ। गोली चलाउनेको पहिचान नखुलेको उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षीय भेलाले पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको आरोप लगाएको छ। हिजो शुक्रबार सकिएको बैठकबारे जानकारी गराउँदै नेपाली काङ्ग्रेस कोइराला पक्षीय नेता एवं पार्टी केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई समेट्न नसकेको बताएका छन्। बैठकमा सरकार सञ्चालन, गठबन्धन, पार्टीको आउँदो कार्यदिशा, आउँदो चुनाव र परराष्ट्र नीतिका बारेमा सरकारले बनाएको धारणा लगायतका विषयमा छलफल भएको पोखरेलले बताएका हुन्। उनले भने हिजो सरकार सञ्चालनको बारेमा मुख्य छलफल भयो। अर्थतन्त्रका सूचकहरू राम्रोसँग चलाउने कुरामा सरकारले हामीले गरेका बाचा अनुसार पूरा गर्न सकेन। यस्तै सुशासनको विषयमा पनि राजनीतिक प्रतिबद्धता जनाएका थियौँ। राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण, राष्ट्रिय अनुसन्धान विभाग लगाएका प्रधानमन्त्रीको माताहातबाट हटाउने भनेर प्रतिबद्धता भएको थियो, तर अहिले पनि प्रधानमन्त्री कार्यालय माताहातमा राखिएको छ उनले बताएका छन्। बजेट बनाउनेदेखि पछिल्ला चरणमा चरम रूपमा आर्थिक सुशासनको खिल्ली उडाइएको छ। व्यापक रूपमा नीतिगत भ्रष्टाचार सरकारले गरेको छ भन्दै देउवालाई उनीहरूले आरोप लगाएका छन्। यसलाई जतिसक्दो चाँडो रोक्नुपर्छ। परराष्ट्र नीतिमा हाम्रो पार्टीले पनि पहिलाबाटै सबैको साझा नीति बनाउनुपर्छ भनेका छौँ, त्यसमा छलफल हुन सकेको छैन अहिले उनले बताएका छन्। अहिले नेपाली काङ्ग्रेसको भन्दा पनि सभापतिजी गठबन्धनको सभापति हुनुभएको छ। उहाँले पार्टीभित्रै 40% महाधिवेशन प्रतिनिधि जुन जुन गाउँ वडाबाट निर्वाचित भएर आउँछ आफू उनीहरूको सभापति हुँ भन्ने अनुभूति दिलाउन सकिरहनु भएको छैन उनले बताएका छन्। केन्द्रीय सदस्य पोखरेलले बैठकले हरेक प्रदेश र पालिकामा काङ्ग्रेसलाई बलियो बनाउने र पार्टी विधान अनुसार चल्ने कुरामा पनि जोड दिएको जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनको खेल सुरु भएसँगै नेकपा एकीकृत समाजवादी यसले सांसदीय दलको बैठक बोलाएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल समेतको उपस्थितिमा काठमाडौँमा शनिबार संसदीय दलको बैठक बस्न लागेको हो। पूर्व सहमति अनुसार मुख्यमन्त्री यसका राजेन्द्र पाण्डेले मार्गदर्शन प्रस्तुत गरिदिनु पर्ने भन्दै बागमतीमा काङ्ग्रेस र माओवादी केन्द्रले हस्ताक्षर सङ्कलन गरिसकेका छन्। त्यसपछि दबावमा रहेको समाजवादी शनिबारका लागि संसदीय दलको बैठक बोलाइएको हो। मुख्यमन्त्री पाण्डेले पद नछाड्ने बताएका छैनन्, तर उनले सत्ता गठबन्धनको निर्णय अनुसार आफू अघि बढ्ने बताएका छन्। यही बीचमा आजका लागि बोलाइएको संसदीय बैठक दलको बैठकबाट समाजवादीले के निर्णय लिन्छ भन्ने विषय चासोको साथ हेरिएको छ। संसदीय दलकी मुख्य सचेतक मुनु सिगदेलले बैठकमा सहभागी हुनका लागि पार्टीका सबै सांसदलाई काठमाडौँ बोलाइएको उनले जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा सहित गठबन्धनका शीर्ष नेताहरूले निजगढ विमानस्थलको स्थलगत निरीक्षण गर्ने भएका छन्। सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरूले बाराको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलको शनिबार बिहान स्थलगत निरीक्षण गर्ने भएका हुन्। काठमाडौँबाट बिहान 9 बजे प्रधानमन्त्री शेरबहादुर देउवा सहित शीर्ष नेताहरूको टोली निजगढ भ्रमणमा जान लागेको गठबन्धनका एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवासँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका शीर्ष नेताहरू विमानस्थल निरीक्षणको अवलोकनमा जान लागेको बताइएको छ। वातावरण र पूर्वाधार विकास बीच सन्तुलन कायम गरेर विमानस्थल निरीक्षण गर्न सकिने सर्वोच्च अदालतको फैसला आएपछि शीर्ष नेताहरूले पहिलोपटक निरीक्षण निर्माण क्षेत्रको भ्रमणमा जान लागेका हुन्। भ्रमणपछि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई अगाडि बढाउने वा नबढाउने विषयमा सरकारले आवश्यक निर्णय गर्नेछ। ती नेताले भने सर्वोच्च अदालतले गत बुधबार विमानस्थल सम्बन्धी मुद्दाको फैसला गर्दै निर्माण गर्ने जिम्मा सरकारको हातमा दिएको छ। जैविक विविधतायुक्त घना जङ्गल फुडानी गरेर विमानस्थल निर्माण गर्न खोजिएको भन्दै विरोध हुँदै आएको छ। यता निजगढका स्थानीयवासीले भने सर्वोच्चको यसअघिको फैसलापछि निजगढमा नै विमानस्थल निर्माण गरिनुपर्ने भन्दै पूर्व पश्चिम लोकमार्गमा गर्दै आएको रिले अनसन बिहिबारबाट अन्त्य भएको छ। विमानस्थल निर्माण सम्बन्धमा सर्वोच्च अदालतले बुधबार सार्वजनिक गरेको पूर्ण पाठलाई सकारात्मक भन्दै समितिले 24 दिन अघिदेखि गर्दै आएको रिले अनसन अन्त्य गर्ने निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता मेलम्चीमा आकस्मिक बाढीको सम्भावना रहेको र तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। अविरल वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्ची नदीमा आकस्मिक बाढी आउन सक्ने भन्दै बाढी पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। सिन्धुपाल्चोकको गुथाङ, धाङ, धाप, नकोल्टे लगायतका धेरै स्थानमा भारी वर्षा भइरहेका कारण तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नकोटे स्थित बाढी मापन केन्द्रमा मेलम्ची नदीको जलसतह 1.5 मिटरले बढेको महाशाखाले जनाएको छ। यस्तै भिरालो जमिन र भूकम्पका कारण पहिरोको जोखिम रहेका क्षेत्रमा पनि सतर्कता अपनाउन महाशाखाले बासिन्दालाई आग्रह गरेको छ। दर्शकबिन, यसैबीच यता 40 वर्ष उमेर पुगेर एक्लो जीवन बिताइरहेका विवाहित वा अविवाहित महिलाले पनि सामाजिक सुरक्षा भत्ता पाउने सहमति भएको छ। हिजो शुक्रबार सङ्घीय सांसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा त्यस्ता महिलालाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति जुटेको हो। त्यसै गरी सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका विवाहित वा अविवाहित महिलालाई पनि एकल महिलाको परिभाषाभित्र राखेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि सर्वसम्मतिले पारित भएको समितिका सचिव बबिता मिश्रले जानकारी दिएकी हुन्। बैठकले नेपाल सरकारले पिछाडिएका क्षेत्रका कुनै साथै कुनै निश्चित क्षेत्र तोकी त्यस्तो क्षेत्रमा बसोबास गर्ने नागरिकलाई पनि त्यस्तो भत्ता उपलब्ध गराउन समेत प्रावधान राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 22 बुँदे माग सम्बोधन नभएपछि सरकार विरुद्ध राप्रपाको मसाल जुलुस उर्लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारको विरोधमा मसाल जुलुस प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको भेरकेटी मण्डलमा मसाल जुलुस सहित राप्रपा नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका हुन्। गत असार 1 गते सरकारलाई बुझाएको 22 बुँदे माग सम्बोधन नभएको भन्दै मसाल जुलुस प्रदर्शन गरिएको हो। राप्रपा अध्यक्ष समेत रहेका राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री शेरबहादुर देउवालाई 22 बुँदे माग सहित ज्ञापन पत्र बुझाएका थिए।